टिओबी भनेको के त? त्यसले के सिम्बोलाइज गर्छ? Tibetan origin blood. What that mean? किन त्यो भनियो, किन त्यो पहिचान दिइयो, अनि त्यो कहाँ जोडिन्छ, कहाँ कहाँका शक्तिसित जोडिन्छ? यो त मतलब सहज छ, एउटा पाटो यो हो भने। दोस्रो एउटा लामो, म चाहिँ अब दुईवटा प्रधानमन्त्रीको म परराष्ट्र सल्लाहकार भएर काम गरेँ। त्यसमा नेपाल कुन अवस्थामा छ र उनीहरूका चासो र उनीहरूका इन्ट्रेस्टका विषयहरू के हुन् भन्ने मलाई थाहा छ। म सबै खाले मतलब चाहिँ संवादमा बसेको छु, राष्ट्रपतिजी र प्रधानमन्त्रीका बिचमा पनि बसेको छु, प्रधानमन्त्रीका भेटेको छु, फरेन मिनिस्टरहरूसित पनि भेटेको छु, अरू डिग्निटरीहरू आउँदा भेटमा पनि बसेको छु। स्वयं म आफैले व्यक्तिगत रूपमा उनीहरूसित सम्पर्क सम्बन्ध गर्दा भेटेको छु। उनीहरूका चासो र ऊहरू एरिया अफ इन्ट्रेस्टिङ के के छन् भन्ने कुरा नि म राम्ररी जानकारी राख्दछु। त्यो स्थितिले पनि के जनाउँछ भन्दा उनीहरूलाई त्यो इन्ट्रेस्टमा जब यो अब जाँदैन भन्ने निचोडमा उनीहरू क्रमशः पुगिरहेका थिए। उनीहरूका केही माग थिए जुन चाहिँ जियोपोलिटिक्ससित जोडिएको, म अहिले मेरो पदको हिसाबले म सबै कुरा खोल्न सक्दिनँ, तर उनीहरूका केही इन्ट्रेस्ट थिए यो जियोपोलिटिक्ससित जोडिएको, हाम्रो लोकेसनसित जोडिएका, यहाँबाट उनीहरू आफू आफ्ना केही इन्ट्रेस्ट पुरा गर्न चाहन्थे। त्यो कुराका लागि गभर्मेन्टले, तत्कालीन गभर्मेन्टहरूले रेसिस्ट गर्यो। रेसिस्ट गर्ने कुरा एउटा रेसिस्ट भयो, अर्को फेरि आयो, फेरि त्यो त हुँदैन भन्यो, अर्को आयो, अर्को आयो, त्यसको एउटा कल्मिनेसन हुन्छ नि, त्यसको चाहिँ अन्तिम रूप के भन्दा अब योबाट चाहिँ पार नलाग्ने रहेछ। त्यसो हुँदा यिनीहरूको विकल्प अब मतदानबाट खोज्ने 84सम्म पर्खौँ भने 84मा फेरि यिनीहरू त्यही बेलामा चाहिँ चुनाव पनि यिनीहरू कता कता मिलेर जाने हुन् कि भन्ने पनि कुरा आयो कङ्ग्रेस र एमाले। भनेपछि त यी त 89 90सम्म यिनीहरू यसै गरी जाने भए भनेपछि यिनीहरूलाई ब्यालेटबाट हटाउने स्थिति नहुने हो र न पार्लियामेन्टबाट हटाउनु त सकिएन, किनभने शेरबहादुरजीलाई त दबाब थियो, उहाँले त्यो अभियस छ कुरो होइन, बाहिर त्यो कुनै सेक्रेट विषय भएन। त्यसपछि अब पार्लियामेन्टबाट नसकेपछि ल ठिक छ नि त 84को चुनावमा गएर हटाइएला नि त भन्ने हो भने पनि यिनीहरू त त्यस्तो कुरा गरिरहेका छैनन्। भनेपछि अब यिनीहरूलाई केबाट मतलब चाहिँ विस्थापित नगरी त नहुने भयो, एजेन्डा त यिनीहरूले त्यस हिसाबले नलाने भए भन्ने कुरामा उनीहरू निचोडमा पुगेको। त्यसो हुँदा त्यो निचोडको पनि त्यहाँ भूमिका देखिन्छ प्रत्यक्ष रूपमा। र आज जो जो मान्छे जहाँ जहाँ जोडिएका छन् त्यो आन्दोलनसित जोडेर त्यसलाई उग्र रूप दिनका लागि 24 गते जलाउनका लागि अगुवाई जसले गरेका छन् त्यो सबै कुराले के देखाउँछ भनेर भन्दा यी सबैको सार हो। त्यो मैले अघि भनेको एउटा मात्रै फ्याक्टरलाई हामीले निर्णायक हो, त्यसले मात्रै गरायो भने त्यो रङ हुन्छ।